Like Nepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। आज हामी कुराकानी गर्नेछौँ म्युजिक एरेन्जर तथा सङ्गीतकार विपिन आचार्यसँग। उहाँको जीवनको सङ्घर्षको बारेमा, उहाँको बाल्यकाल र अहिलेको स्थितिसम्म आइपुग्नुमा कसको साथ छ त? आउनुहोस्, उहाँकै मुखबाट सुनौँ उहाँको जीवन सङ्घर्ष।
नमस्ते, म सङ्गीतकार विपिन आचार्य। मेरो जन्म 2039 साल मङ्सिर 18 गते हलुवार गाविस वार्ड नम्बर 4 जितपुर दाङमा बाबा तीर्थराज आचार्य र मम्मी रञ्जना आचार्यको कोखबाट भएको हो। मेरो घरमा खासमा साङ्गीतिक माहौल चाहिँ थिएन। मान्छेलाई कुनै पनि एउटा भन्नाले सङ्गीत अथवा कुनै पनि चिजमा प्रभावित हुनलाई सानातिना कुराहरूले पनि धेरै प्रभाव पार्दो रहेछ। म अब बच्चैदेखि राप्ती विद्या मन्दिर भन्ने बोर्डिङमा पढ्न थालेँ। त्यस पछाडि जे होस् त्यस बेला बोर्डिङको पढाइ चाहिँ दिनभरि पढाइमै व्यस्त हुनुपर्ने, यताउता अन्त पनि म खासमा चाहिँ साङ्गीतिक माहौलहरू हुन्छ जहाँ चाहिँ गीत नाचगान हुने ठाउँमा त्यति चाहिँ जान पाइनँ। तर एक दुईचोटि चाहिँ म हाम्रो गाउँको त्यो भैलोहरू खेल्न पाएँ। भैलोहरू खेल्दाखेरि चाहिँ मलाई थाहा नभएको त्यहाँभित्र कति कल्चरहरू रहेछ हाम्रै गाउँमा, जस्तै सोरठी गीतहरू गाउने। अनि भैलो चाहिँ हाम्रोतिर धेरै ठुलो भैलो हुन्थ्यो, जस्तो हजुरको जोर मादलहरू हुन्छ नि, 7 जोर 9 जोर यस्तै मादलहरू चाहिँ बजाउने, अनि दमा ढोलकहरू यस्तो धेरै चिजहरू बजाएर चाहिँ त्यसको आवाजहरू चाहिँ जमिन थर्किने गरेर बजाउने, नाच्ने, त्यसले चाहिँ मलाई केही प्रभावित बनायो सङ्गीततर्फ। अनि त्यो पनि मैले चाहिँ अरूलाई चाहिँ त्यति देखाउन सक्दिनँ थिएँ। स्कुलमा पनि मैले कसैलाई कुनै त्यस्तो गीत गाउने अथवा सङ्गीतकोमा चाहिँ मैले भाग लिइनँ। हाम्रो गाउँघरमा चाहिँ मभन्दा ठुलो मान्छेहरूले बाँसुरी बजाउनुहुन्थ्यो। अनि एउटा चाहिँ अब हाम्रो गाउँतिर त्यो मेवा फल हुन्छ नि, मेवा पपैया, त्यसको चाहिँ डाँठमा एउटा डाँठलाई काटेर छेउमा चाहिँ पोलिथिन बाँधेर प्वाल पारेर चाहिँ गरेर मुखले बजाएर चाहिँ एउटा आवाज आउँछ क्या म्युजिकको, त्यो बजाउने चलन हुन्थ्यो, त्यो बजाउँथ्यौँ हामीले। त्यस्तै चिजहरूले चाहिँ प्रभावित बनाइरहेको थियो। अनि एकचोटिको घटना याद आउँछ, हाम्रो स्कुलमा चाहिँ अभिभावक दिवस थियो। सायद त्यस बेला चाहिँ मैले स्कुलमा पढ्दिनँ थिएँ, मैले हाम्रो स्कुलमा पढ्दिनँ थिएँ, किन भन्दा मेरो बाबाले चाहिँ त्यहाँ पढाउनुहुन्थ्यो। त्यो पढाउँदाखेरि चाहिँ हाम्रो अहिलेको चर्चित गायिका दिदी कोमल ओली दिदी, त्यस पछाडि मधुबाबु थापा सरहरू चाहिँ त्यहाँ प्रोग्राममा जानुभएको थियो हाम्रो स्कुलमा। अनि हाम्रो स्कुलमा चाहिँ उत्तर गौतम भन्ने एकजना सरले पढाउनुहुन्थ्यो। उहाँले चाहिँ उहाँ धेरै कुराहरूमा चाहिँ भन्नाले ट्यालेन्ट हुनुहुन्थ्यो। उहाँले चाहिँ चित्रकलादेखि लिएर बजाउने, अनि उहाँले त्यस बेला पनि रेडियो नेपालमा पनि एउटा गीत गाउनुभएको थियो, त्यो हामीलाई थाहा थियो। अनि उहाँले चाहिँ हार्मोनियम बजाएर गुलाम अलीले गाउनुभएको किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ भन्ने गीत चाहिँ गाएको मैले सानोमा सुनेको थिएँ। त्यस बेला लगभग शब्दको अर्थहरू हामीले नबुझे पनि उहाँले चाहिँ एउटा हार्मोनियम बजाइराख्नु भएको थियो है। हार्मोनियम बजाएको त्यो मलाई त्यो हार्मोनियमको अगाडिको हुन्छ नि त्यो टिकुलीको पत्ता जस्तो हुन्छ नि, टिकाको पत्ता जस्तो लाग्थ्यो, झिपिक झिपिक बजेको त्यो चाहिँ खुब रमाइलो लाग्यो मलाई त्यो हार्मोनियम बजाउँदाखेरि। त्यो के होला जस्तो लाग्यो। अनि त्यो चाहिँ बाजा रहेछ, हार्मोनियम बाजा। अनि उहाँले बजाएको सिको गर्दै मैले चाहिँ यतातिर ट्याङ्का भन्नुहुन्छ, हामीले बाकस भन्छौँ, यो फलामको टिनको बाकस हुन्छ नि, त्यो सानो सानो बाकसलाई चाहिँ लडाएर मैले त्यो हार्मोनियमको सिको गरेर चाहिँ बजाएको जस्तो गर्थेँ। अनि बिग्रेको लालटिनहरूलाई चाहिँ सारङ्गी बनाएर बजाएको जस्तो गर्थेँ, सधैँ सधैँ त्यस्तो गर्थेँ। सङ्गीततर्फ त्यसरी रुचि चाहिँ मेरो रहेछ, तर घरमा माहौल थिएन, बजाउने गाउने कोही पनि हुनुहुन्न थियो। अनि सानोमा भित्र सुसुप्त अवस्थामा थियो त्यो। त्यस पछाडि चाहिँ मेरो घर तुलसीपुरमा, घरदेखि भन्नाले एक दुई घर तलतिर चाहिँ एउटा स्टार बोर्डिङ स्कुल भन्ने थियो। त्यो स्टार बोर्डिङ स्कुलमा चाहिँ त्यस बेला उहाँको प्रिन्सिपल हुनुहुन्थ्यो गोविन्द लामिछाने। उहाँ चाहिँ हार्मोनियमहरू पहिल्यैदेखि बजाउने भएर एउटा किबोर्ड, क्यासियो किबोर्ड हुन्छ, टर्न ब्याङ्क लेखेको, त्यो किन्नु भएको थियो उहाँले। अनि त्यो स्कुलका विद्यार्थीहरूलाई चाहिँ उहाँले सिकाउनुहुन्थ्यो। त्यो देखेर चाहिँ मलाई त्यो बाजाको खुब रहर लाग्यो। अनि 8 कक्षामा पढ्दाखेरि चाहिँ मैले बाबा मम्मीसँग चाहिँ त्यो बाजा किनिदिनुहोस् भनेर मलाई दसैँको बेलामा बुटोलमा आएर किनिदिनु भएको थियो त्यो बाजा। त्यो किनेपछि मैले चाहिँ मम्मीहरूले चाहिँ बिदामा चाहिँ बजाउन दिनुहुन्थ्यो। बिदामा बजाउँदा बजाउँदै म चाहिँ दिनरात त्यो बजाइरहेको थिएँ। छिटै चाहिँ मैले गीतहरू जे होस् मैले सङ्गीतको कुनै पनि नसिके पनि गीतको धुन चाहिँ मैले बजाउन सक्थेँ। त्यसै बेला मैले धेरै गीतहरू चाहिँ बजाउन सिकिसकेको थिएँ आफैले। सुर ताल अरू नलेज नभए पनि गीतहरू चाहिँ बजाउँथेँ, बाँसुरी बजाउँथेँ, अलिअलि मादलहरू बजाउँथेँ। त्यस्तै घरमा मात्रै बजाउँथेँ, कतै कम्पिटिसनहरूमा यताउता भाग लिन्न थिएँ। अनि त्यस पछाडि चाहिँ मैले एसएलसी पास गरिसकेपछि त्यो एसएलसी पास भन्दा एसएलसी अगाडि पनि मेरो त्यस्तो केही पनि थिएन। एसएलसी पास गरिसकेपछि म यहाँ काठमाडौँ आएँ पढ्नलाई, भिएस निकेतनमा भर्ना भएँ। त्यहाँ पढ्दै थिएँ। अनि मेरो बहिनीको साथी एक दिन साथी चाहिँ भेट भयो। उहाँले चाहिँ अर्को एकजना साथीलाई चाहिँ भेट्न जाऊँ भनेर भन्नुभयो उहाँले। अनि भेट्न जाऊँ भनेर चाहिँ कहाँ जाने भन्दाखेरि त्यहाँ एक ठाउँ छ पुतली सडक जाऊँ भनेर भन्नुभयो। म त्यस बेलासम्म सङ्गीत सिक्ने यताउता मलाई मतलबै थिएन। अनि त्यो साथीले चाहिँ सङ्गीत सिक्दो रहेछ, मलाई थाहा थिएन। हामी शुक्रबार, महिनाको लास्ट शुक्रबार रहेछ, अनि यो क्यालिडोस्कोप म्युजिक एकाडेमी भन्ने छ, त्यहाँ चाहिँ महिनाको लास्ट शुक्रबार चाहिँ त्यस बेला एउटा साधारण प्रोग्राम जस्तो त्यहाँको सबै विद्यार्थीहरूले गाउने गर्नुहुँदो रहेछ। अनि हाम्रो हरि भन्ने मेरो घर नजिकैको साथीले चाहिँ त्यहाँ सिकिराख्नु भएको रहेछ 5-6 महिना अगाडिदेखि। अनि त्यहाँ हामी गयौँ। गइसकेपछि त्यहाँ चाहिँ त्यो दिन चाहिँ प्रोग्राम रहेछ। त्यहाँ चाहिँ सबैले उठेर गीत गाइरहेको, कसैले त्यहाँ माइक्रोफोनहरू सबैको व्यवस्था रहेछ, कसैले चाहिँ बजाइराख्नु भएको। त्यो देख्दाखेरि चाहिँ मलाई एकदम रमाइलो लाग्यो। अनि यो सिक्न कति लाग्छ भन्नु भने, अनि फी यति यति छ, एडमिसन फी यति हो भन्ने कुरा गर्नुभयो। फेरि महिनाको लास्ट लास्टतिर चाहिँ घरबाट पैसा आउँथ्यो क्या हामीसँग, अब काठमाडौँमा महिनाभरि बस्नुपर्ने, त्यो पैसा चाहिँ गोजीमा थियो। अनि मैले फी तिरिहालेँ। तिरेर त्यहाँ सिक्दै गएँ मैले। अनि त्यहाँ सिक्ने विद्यार्थीहरूमा चाहिँ मैले अरूभन्दा छिटो छिटो चाहिँ सिकिरहेको थिएँ। सबै त्यहाँको टिचरहरूले चाहिँ मलाई चाहिँ अब कति समय लाग्छ भनेर कोही विद्यार्थीले सोद्धाखेरि एउटा मलाई चाहिँ मोडल भनौँ न, त्यस्तो नमुना जस्तो, ऊ यो भाइले चाहिँ सिकेको 2-3 महिना भयो यति गीत बजाउँछ भन्ने त्यसरी मलाई चाहिँ सरहरूले देखाउनुहुन्थ्यो। झन् मलाई उत्साह हुन्थ्यो, मैले त्यहाँ सिकिरहेको थिएँ। त्यस पछाडि क्लासिकल म्युजिक सिकाइन्छ भन्नुभएको थियो, तर क्लासिकल म्युजिक त्यहाँ सिकाउनु भएन। नसिकाएपछि अब कहाँ सिकाउँछ, अनि खोज्दै हिँडेँ। फुटपाथमा पनि किताबहरू पाइन्थे, 15 दिनमा तबला सिक्ने, 15 दिनमा हार्मोनियम सिक्ने भन्ने त्यो किताबहरू किन्थे। त्यसमा पनि 15 दिनमा के सिकिन्थ्यो र होइन म्युजिक जस्तो कुरा। अनि एक दिन चाहिँ यो सरस्वती पूजाको दिन थियो। सरस्वती पूजाको दिनमा एउटा किताब किनौँ, के किताब किन्ने त भन्दाखेरि चाहिँ एउटा म्युजिकको किताब किन्नु पर्यो भनेर म यो भोटाहिटीमा चाहिँ किताब किन्न गएको थिएँ। त्यहाँ चाहिँ एउटा एकदमै आकर्षक कभर थियो किताबको, तालानन्द लेखेको। त्यही दिनदेखि नै बजारमा आएको रहेछ त्यो किताब, म्युजिकको किताब। त्यो देखेपछि म त्यही किताब किन्न मन लाग्यो, तालानन्द भन्ने। अनि त्यो किताब चाहिँ हाम्रो अच्युतराम भण्डारी सरले तबलाको बारेमा लेख्नु भएको रहेछ र त्यसको पछाडि चाहिँ धेरै नेपाली अनि इन्डियन धेरै ठुल्ठुला कलाकारहरूको बारेमा चाहिँ जीवनी नै लेखेको रहेछ। त्यो पढ्दाखेरि आफूलाई पनि उत्साह जाग्यो। अनि त्यस पछाडि त्यो किताबमा सरको गुरुजीको नम्बर पनि रहेछ। अनि मैले डराएर के भन्नुहुन्छ होला भनेर, त्यही पनि डराएर फोनमा त के पिट्नुहुन्न क्यारे आखिर भनेर फोन गरेँ एकचोटि। फोन गर्दाखेरि सरले बोलाउनु भयो। हाम्रो सरको घर यता गुह्येश्वरी मन्दिर पछाडि छ। त्यहाँ बोलाइसकेपछि त्यहाँ गएँ। अनि सरलाई सोधेँ मैले, कति दिनमा सिकिन्छ तबला, म्युजिक कति दिनमा सिकिन्छ भनेर मैले सरलाई पनि त्यहाँ सोद्धाखेरि सरले भन्नुभयो दिनमा त सिक्न सकिँदैन, तर अब 1 वर्ष 1.5 वर्ष सिक्नुभयो भने चाहिँ साधारण तालहरू बजाउन सक्नुहुन्छ, मिहिनेत गर्नुपर्छ। सरले सबै बुझाइदिइसकेपछि मैले चाहिँ अच्युत सर कहाँ तबला सिक्न थालेँ। अनि उहाँले नै त्यस पछाडि मैले मेहनत गरेको देखेर माया गरेर चाहिँ मलाई उहाँले एकदमै राम्रो बनाले ज्ञाता, म्युजिकको ज्ञाता नै भनौँ, हाम्रो एकदमै मूर्धन्य स्रष्टा हुनुहुन्छ गोपालनाथ योगी। उहाँ सरकोमा मलाई पठाउनु भयो सिक्नलाई, भायोलिन सिक्नलाई। मैले त्यहाँ चाहिँ भायोलिन बनाउने क्लासिकल यो शास्त्रीय सङ्गीत सिक्न थालेँ। त्यस पछाडि अच्युत सरले नै मलाई प्रभुराज ढकाल, हाम्रो नरराज ढकाल, सङ्गीत प्रवीण नरराज ढकालको छोरा हुनुहुन्छ, हाम्रो ललित कलामा पनि पढाउनुहुन्थ्यो उहाँले, उहाँ कहाँ पठाउनु भयो। सरहरू सबैले माया गरेर चाहिँ सिकाउँदाखेरि अनि मलाई सरहरूले नै ललित कलामा भर्ना हो, ललित कलामा पढ भन्नुभयो। त्यहाँ केही 5-6 महिना सिकिरहेको थिएँ। त्यस पछाडि ललित कलामा भर्ना भएँ, ललित कलामा सिक्दै गरेँ। अनि त्यति सिक्दाखेरि पनि मलाई चाहिँ एउटा चाहिँ भन्नाले म अनभिज्ञ थिएँ, यो म्युजिक भित्र कस्तो हुन्छ, एरेन्जमेन्ट भनेको के हो, यो केही पनि थाहा थिएन। अनि मलाई चाहिँ लाग्थ्यो शम्भुजित बास्कोटा, सङ्गीतकार शम्भुजित बास्कोटा भन्दाखेरि शम्भुजित बास्कोटाले चाहिँ कसरी बजाउनुहुन्छ होला एकैचोटि यतिका बाजा भन्थेँ। म चाहिँ बजाउन त तबला सबला अलिअलि आउँथ्यो, एकैचोटि बजाउन खोज्थेँ। एकातिर अब हार्मोनियम बजाएँ तबला नबज्ने, तबला बजाउँदा हार्मोनियम नबज्ने, अनि यसरी चाहिँ कसरी बजाउनुहुन्छ होला जस्तो लाग्थ्यो मलाई। त त्यो एरेन्जमेन्ट गर्छन्, यसरी छुट्टा छुट्टै मान्छे गएर बजाउँछन् भन्ने जस्तो लाग्दैन थियो। सङ्गीतकार भनेपछि एउटा कुनै सङ्गीतकारको नाम छ भने सबै उसले नै बजाउँछ होला जस्तो लाग्थ्यो। अनि एकपटक चाहिँ ललित कलामा पढ्दै थिएँ, एकजना साथीले चाहिँ सोध्नुभयो क्या मलाई, तिमीलाई सङ्गीत गर्न आउँछ भनेर सोध्नुभयो। आउँछ भनेर भने मैले। अनि ल सङ्गीत गर भनेर भन्नुभयो। अनि मैले चाहिँ आफैले बजाउने होला त्यहाँ गएर तबला सबला सबै भन्ने सोचेँ। मलाई कस्तो कस्तो हुन्छ म्युजिकको केही थाहा थिएन, हुन्छ भनेर चाहिँ मैले एउटा गीत गरेँ, सङ्गीत गरेँ। त्यस बेला चाहिँ हेलमेट दुईवटा नभएर नहुने थियो काठमाडौँमा, ट्राफिकले चाहिँ त्यस्तो नियम लगाउनु भएको थियो, दुईवटा हेलमेट लाउनु पर्ने। त्यही आज चाहिँ सायद दिपा पाण्डे नाम थियो उहाँको, उहाँको दिदीले लेख्नु भएको रहेछ। उहाँले चाहिँ त्यो गीत मलाई सङ्गीत गर्न दिनुभयो। अनि मैले सङ्गीत गरेर ल्याएँ। अनि त्यो अब स्टुडियो चाहिँ एक ठाउँ देखाएको थिएँ, तर यहाँ स्टुडियो छ भन्ने थाहा थियो मलाई, म्युजिक नेटवर्क भन्ने स्टुडियो थियो, तर त्यहाँ कसरी गर्छन् केही थाहा थिएन। म त आफैले बजाउने होला भनेर ट्याक्सीभरि हार्मोनियम, तबला अनि घुङ्ग्रुहरू बोकेर म त्यहाँ बजाउन गीत रेकर्ड गर्न गएँ सिधै। अनि हामीलाई डेट दिनुभएको थियो त्यहाँ, त्यो डेटमा चाहिँ अब म चाहिँ स्टुडियोको डेट ल्याएको थिएँ। यति बेला चाहिँ गीत अब रेकर्ड गर्ने भनेर म गएँ। अनि खै एरेन्जमेन्ट, अनि खै त एरेन्जर खै भनेर भन्नुभयो। कस्तो एरेन्जर मलाई त केही थाहै छैन। अनि गीत रेकर्ड गर्ने भने खै त तिम्रो गीत अनि कहाँ छ, तिम्रो सङ्गीतको गीत कहाँ छ, कसले बजाउँछ अनि यताउता हुन्छ नि सोद्धाखेरि मैले धेरै बेरसम्म बुझिनँ। अनि एरेन्जमेन्ट भन्ने हुन्छ यस्तो भन्नुभयो, होइन म आफै बजाउने हो भन्यो भने त्यसरी त हुँदैन, त्यस्तो पनि गीत रेकर्डिङ हुन्छ भनेर भन्नुभयो। अनि त्यस पछाडि बिसन मानन्दर भन्ने त्यहाँको एरेन्जर दाई हुनुहुन्थ्यो, उहाँले एकदम माया गरेर मलाई त्यो बुझाउनु भयो एरेन्ज भनेको। अनि त्यो गीत त्यहाँ एरेन्ज गर्न दियौँ हामीले, उहाँले एरेन्ज गरिदिनु भयो, एकदमै राम्रो भयो। अनि सुनिल बर्देवा दाइले गिटारहरू बजाउनु भएको थियो, एउटा हल्का रक टाइपको पप टाइपको चाहिँ गीत बन्यो। त्यो गीत चाहिँ त्यस बेलाको एफएमहरूमा धेरै बज्न थाल्यो र त्यो सिचुएसन अनुसारको भावनाले चाहिँ त्यो गीतले मलाई भन्नाले उमेर त्यति ठुलो भएको थिएन, सानो सानो भए पनि सानो सानोमै त्यत्रो गीत चाहिँ राम्रो बजिरहेको हुनाले धेरैले चाहिँ गीतहरू जे होस् यो फुच्चेले पनि गर्छ भनेर मलाई चाहिँ दिन थाल्नुभयो। यस्तै क्रममा मैले एउटा अरू मभन्दा ठुलाहरूले पनि दिनुभयो। अनि बिना रजौरी भन्ने हाम्रो एकजना दाङकै गायिका हुनुहुन्छ, उहाँको पनि एउटा बिक्दैन यो जवानी छनछन बज्ने पैसामा भन्ने गीत गरेँ। त्यो गीत चाहिँ धेरैले मन पराउनु भयो। पछि मैले त्यो गीत चाहिँ मेरो सबैभन्दा पहिलो फिल्म थियो, त्यसको बारेमा म अलि पछाडि कुरा गर्छु। जस त्यो फिल्ममा चाहिँ मेरो एउटा साथी छ भन्ने फिल्ममा भारतको भन्नाले इन्डियाको पनि चर्चित गायिका भन्नाले विश्व प्रसिद्ध गायिका नै हुनुहुन्छ सुनिधि चौहान, उहाँले गाउनुभयो र त्यो फिल्ममा राखेको थिएँ त्यो गीत। के अरे यसरी अगाडि बढ्दै जाँदाखेरि चाहिँ मलाई फेरि मेरै गुरु अच्युतराम भण्डारीले फेरि अर्को मलाई सहयोग गर्नुभयो। कसरी भन्दाखेरि एउटा भूपी शेरचनको जो महान कवि हुनुहुन्छ भूपी शेरचन, उहाँको शब्दमा चाहिँ मलाई एउटा स्वदेश गान चाहिँ सङ्गीत गर्न लगाउनु भयो सरले। अनि सङ्गीत गरेर मेरो गुरु स्वयंले गाउनुभयो। त्यो राष्ट्रिय गीत थियो साथी छेडौँ न शान्तिको तार भन्ने। त्यो गीत चाहिँ अनि रेडियो नेपालहरूमा पनि धेरै बज्यो। त्यसरी बज्दाखेरि चाहिँ जस्तो पहिला गाउँघरमा खै तेरा गीत कति पनि सुन्दिनौँ भन्ने मान्छेहरू हुनुहुन्थ्यो नि। मैले त यहाँ म्युजिक सिक्दै थिएँ, म्युजिक सिक्ने भनेपछि आजैबाट गीत रेकर्ड गर्छ जस्तो फिलिङ्स हुन्छ। हाम्रो नातेदारहरू सबै आफन्तहरू उहाँहरूले चाहिँ मेरो गीत खुब सुन्न खोज्नुहुन्थ्यो, तर सरको गीत चाहिँ धेरै बज्दाखेरि चाहिँ उहाँहरूले आज गीत सुनेको थियौँ तेरो यस्तो यस्तो भन्न थाल्नुभयो। अनि त्यसले उत्साह बढ्दै गयो। त्यसपछि मैले यिनै बनाले कामहरू गर्दै जाँदाखेरि चाहिँ मैले एरेन्जमेन्ट पनि सिक्दै गएँ म। अनि मैले आफैले चाहिँ म्युजिक एरेन्जहरू गर्न थालेँ र त्यसमा पनि मैले एउटा चाहिँ रेडियो अडियो भन्ने चाहिँ हाम्रो दिपेन्द्र खनिया दाईले रेडियो अडियो भन्ने चाहिँ अहिले चलेको एफएम स्टेसन छ, त्यो सञ्चालन गर्दै हुनुहुन्थ्यो। त्यसको लागि चाहिँ दाईले मलाई चाहिँ लगभग 30-32वटा चाहिँ जिङ्गलहरू, स्टेसन आइडीहरू मलाई बनाउन लगाउनु भयो दाईले। बनाउन लगाउँदाखेरि त्यसको स्टेसन आइडीहरू लगभग सबै मैले बनाएको थिएँ। स्टेसन आइडीहरू पनि धेरै चर्चित भएको थिए। मैले बिहान उठ्ने बेलादेखि बेलुकासम्मका स्टेसन आइडीहरू र विभिन्न भाषाभाषीका गरेका थिएँ। त्यो चाहिँ हाम्रो सुदर्शन थापा दाइले पनि, यो अहिलेको चर्चित निर्देशक हुनुहुन्छ सुदर्शन थापा, उहाँले पनि देख्नु भएको थियो। अनि तिमीले सङ्गीत गर्न सक्छौ भन्नुभयो। मैले फिल्म गर्दैछु, तिमीले सङ्गीत गर्न सक्छौ भन्नुभयो। उहाँको पनि पहिलो फिल्म थियो त्यो, मेरो एउटा साथी छ। अनि सक्छु भनेर भने। अनि त्यस पछाडि चाहिँ उहाँले मलाई गर्न दिनुभयो गीत। तर धेरै मान्छेहरूले चाहिँ पहिला चाहिँ काम दिने अनि वास्ता नगर्ने गर्नुहुन्थ्यो। त्यही भएर उहाँले पनि त्यो फिल्म गर मात्रै भन्नुभयो होला, होइन होला, खासमा चाहिँ मलाई दिने होइन होला भन्ने सोचेर चाहिँ मैले नगरेर बसिरहेको थिएँ। अनि एक दिन चाहिँ बेलुका 4-5 बजीतिर तिम्रो गीत सुनाउन आइहाल त भनेर भन्नुभयो। तिम्रो गीत सुनाउन आऊ, यहाँ मैले प्रड्युसरलाई सुनाउनु पर्ने छ, एकचोटि सुनाऊ भन्नुभयो। मैले त गीत तयारी नै गरेको थिएन। त्यस पछाडि त्यो गीत मैले बाटोमा लेख्दै लेख्दै त्यो कथावस्तु चाहिँ मलाई थाहा थियो, त्यही कथावस्तु अनुसार मैले बाटोमा लेख्दै लेख्दै म त्यस बेला बसन्तपुर बस्थेँ। बसन्तपुरदेखि म लगभग भोटाहिटीसम्म आउँदाखेरि त्यसको अगाडिको चाहिँ मैले लेखेँ, भन्नाले मनमा नै लेखेँ मैले त्यो गाना मनमा नै लेखेर मलाई अहिले पनि याद छ, भोटाहिटीको पुल लिएर आउँदाखेरि चाहिँ मलाई त्यो गीतको चाहिँ मेलोडी आएको थियो। अनि त्यो मेलोडी चाहिँ म घोक्दै चाहिँ बागबजारसम्म पुगेको थिएँ। त्यो म अलिकति सुनाउँछु। हो हो लजाइ लजाइ चोरी चोरी मलाई माया गर्ने, मनको कुरा मनमै राखी भन्न डराउने, अलि सोझो अति सुन्दर अनि धेरै जाति छ, मेरो एउटा साथी छ, हो मेरो एउटा साथी छ। यो गीत चाहिँ मैले यति बनाएर चाहिँ मैले दाइलाई सुनाएको थिएँ। तर यो गीत दिनुभन्दा पनि, यो फिल्म दिनुभन्दा पनि पहिला चाहिँ मलाई दाइले चाहिँ एउटा ऊ भन्नुभएको थियो, के भन्नुभएको थियो भन्दाखेरि मेरो एउटा साथी छको नामको गीत पहिल्यै चलिसकेको छ सुगम पोखरेलको, तिमीले सुगम पोखरेलको भन्दा, मैले त्यो कम्पिटिसनले त होइन, तर दाइले मलाई भन्नुभयो सुगम पोखरेलको भन्दा मिठो बनायो भने चाहिँ तिम्रो गीत राखिन्छ, होइन भने चाहिँ सुगम पोखरेलकै गीत हामीले किनेर राख्छौँ फिल्ममा, हामीलाई त्यो गीत पनि सुट गर्छ भन्ने कुरा गर्नुभएको थियो दाइले। अनि मैले हुन्छ म ट्राई गर्छु भनेर मैले भनेको थिएँ। अनि त्यो गीत चाहिँ दाइले मन पराउनु भयो। मन पराइसकेपछि हाम्रो प्रभु शमशेर जबरा अङ्कल कहाँ चाहिँ प्रड्युसर उहाँ हुनुहुन्थ्यो, उहाँ कहाँ सुनाउन जानुपर्ने भयो। त्यो सुनाइसकेपछि अङ्कलले एकदम मन पराउनु भयो। अनि मलाई चाहिँ पटक पटक उहाँले चाहिँ ट्याक्सी भाडा दिँदै बोलाउँदै, आउने जाने भाडा चाहिँ दिएर बोलाउँदै फेरि गीत सुन्न लगाउँदै गर्नुहुन्थ्यो अङ्कलले। धेरै पटक सुन्नुभयो उहाँले मन पराएर। त्यस पछाडि उहाँले नै भन्नुभयो यो गीत चाहिँ कति खर्च लाग्छ, के लाग्छ, जाऊ इन्डिया गएर रेकर्ड गर भन्नुभयो। अनि हामी चाहिँ यो गीत मैले पहिलो एल्बम नै भन्नाले मैले मेरो पहिलो फिल्म नै बम्बईमा गएर बम्बईका भन्नाले त्यो बलिउडका ठुल्ठुला गायक गायिकाहरूसँग हामीले रोजेर नै गाउन लगाउन पाइयो। त्यसमा सुनिधि चौहानले गाउनुभयो बिक्दैन यो जवानी भन्ने, त्यो गीत अलिकति म गाउन चाहन्छु। मेरो आँखाको गाजल कुरै नगर, मेरो केस कालो बादल कुरै नगर, जवानीले छोएछ कि नजानी नजाने, अनमोल छ मेरो चोखो जवानी, बिक्दैन यो जवानी छनछन बज्ने पैसामा, बिक्दैन यो जवानी छनछन बज्ने पैसामा, कहाँ पाइन्छ र शान्ति आराम र ऐसमा, बिक्दैन यो जवानी छनछन बज्ने पैसामा। यो गीतमा फेरि त्यो मेरो एउटा साथी छ भित्रै रेखा थापा, त्यस बेलाको भन्नाले अहिलेको पनि हिट हिरोइन हुनुहुन्छ, उहाँ चाहिँ नाच्नु भएको थियो। अनि यसरी मैले पहिलो फिल्म नै भन्नाले मेरो भाग्यको कुरा, राम्रो ब्यानर पाएँ र राम्रो कलाकारहरूलाई गाउन लगाउन पाएँ। अनि जावेद अलीले गाउनुभएको थियो, त्यो गीत त फिल्ममा बसेन, तर जावेद अली चाहिँ इन्डियाको टप सिङ्गर हुनुहुन्छ, उहाँले चाहिँ मलाई डायरीमै लेखेर देखाउनु भएको थियो, विपिन मैले तिम्रो सङ्गीतमा सबैभन्दा पहिलो नेपाली गीत गाएको छु, मैले जुन जुन भाषाको गीत पहिलो गाउँछु त्यो मान्छेलाई मैले सधैँ सम्झिन्छु, तिमी जुन बेला आऊ म तिम्रो गीत सजिलोसँग गाइदिन्छु यहाँ मुम्बई आएपछि भनेर उहाँले भन्नुभएको थियो। उहाँले आफ्नो डायरीमा पनि लेख्नु भएको थियो, त्यो चाहिँ एकदम खुसी लाग्छ। त्यस पछाडि त्यस बेलाको हिट सिङ्गर हुनुहुन्छ सोहम भन्ने, त्यो उहाँको इन्दिनो दिलमेरा भन्ने गीत त्यस बेला एकदमै हिट थियो, उहाँलाई गाउन लाउन पाएँ मैले, सञ्जीवनीलाई गाउन लाउन पाएँ। त्यसरी मेरो एउटा साथी छपछि मैले अरू फिल्महरू पनि पाएँ। अनि के अरे हाम्रो श्रीकृष्ण श्रेष्ठ र श्वेता खड्काको जोडीको श्रीमान श्रीमती भन्ने फिल्म गरेँ। त्यस पछाडि इको ब्याक अगेन, अनि ब्ल्याकमेल, अनि त्यस पछाडि my brother, यस्तो थुप्रै फिल्महरू मैले गर्दै गएँ। फिल्ममा पनि मेरो धेरैले जे होस् विश्वास गर्दै जानुभयो, अनि एरेन्जमेन्ट पनि मेरो अगाडि बढ्दै गयो। त्यस पछाडि चाहिँ अब धेरै गायक गायिकाहरूले पनि भन्नाले चलेका गायक गायिकाहरूले मलाई चाहिँ एरेन्ज गर्न दिन थाल्नुभयो, सङ्गीत गर्न दिन थाल्नुभयो। यस्तै गरी चलिरहेको थियो। अनि चाहिँ गायिका माण्डवी त्रिपाठीसँग मेरो भेट भयो। उहाँसँग चाहिँ गुन्जन स्टुडियोमा चाहिँ मेरो एरेन्जमेन्टको गीत चाहिँ गाउनलाई हामीले बोलाएको थियौँ। त्यो पनि अब माण्डवी त्रिपाठी मेरो श्रीमती, हाम्रो भेट कसरी भयो त्यो मैले भन्न चाहन्छु। त्यस बेला चाहिँ मैले खासमा अर्कै गायिका चाहिँ मैले अफर गरेको थिएँ, तर म गुन्जन स्टुडियोको त्यस बेला जुन गुन्जन स्टुडियोको भन्नाले हेरचाह गर्ने एकजना हाम्रो चित्रलाल शर्मा भन्ने साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ माण्डवी त्रिपाठीज्यूलाई बोलाउन, उहाँले चाहिँ राम्रो पनि गाउनुहुन्छ, लोकगीत आधुनिक गीत जुन गीत पनि राम्रो गाउनुहुन्छ, अनि त्यस पछाडि चाहिँ मिलाएर पनि गाउनुहुन्छ, एकदमै चाहिँ मिलनसार हुनुहुन्छ, उहाँलाई गाउन दियो भने तिम्रो गाना राम्रो हुन्छ भन्नुभयो। अनि त्यस पछाडि हुन्छ मिलाएर गाइदिनुहुन्छ नि बोलाइदिनुहोस् न त भने दुईवटा गीत थियो। माण्डवीसँग पहिलोचोटि भेट भएको मलाई याद छ। म त्यो गुन्जन नजिकै चाहिँ खाजा खाँदै थिएँ, उहाँ चाहिँ छाता ओढेर आउँदाखेरि चाहिँ हामीले खाजा छोडेर, खाँदा खाँदैको खाजा छोडेर दौड्दै दौड्दै हामी चाहिँ स्टुडियोमा आएको थियौँ। अनि त्यस बेला माण्डवीले दुईवटा गीत गाउँदाखेरि एकदमै राम्रो लाग्यो लोकगीत। अनि मैले आधुनिक लोक यस्तो सबै गीतहरू मैले चाहिँ एरेन्ज गरिरहन्थेँ, फिल्मी गीतहरू, तर लोकगीत पर्ने बित्तिकै चाहिँ मैले माण्डवीलाई सम्झिन्थेँ। अनि एकचोटि मलाई माण्डवीले भन्नुभयो के अरे तपाईँले जहिले पनि मलाई लोकगीत मात्रै बोलाउनुहुन्छ, मैले आधुनिक गीत पनि गाउँछु, आधुनिक गीत भयो भने पनि सम्झिनुहोस् न भनेर भन्नुभयो। अनि एकपटक त्यसको लगभग एक वर्ष पछाडि चाहिँ मैले गुन्जन होइन ड्रिम्स स्टुडियोमा चाहिँ एउटा आधुनिक गीत गर्दै थिएँ सूर्यराज गिरीको। त्यो गीत गर्दाखेरि चाहिँ माण्डवीलाई सम्झेर बोलाएपछि माण्डवीले गाएको त्यो गीत एकदमै राम्रो भयो, गाउँकी छोरी गाउँमै हुर्के भन्ने। त्यस पछाडि चाहिँ माण्डवीको र मेरो भेट भयो। अनि आधुनिक गीतको एरेन्जमेन्ट भन्नाले सङ्गीतमा गाउन लाउँदाखेरि माण्डवीको राम्रो भएपछि गीतहरू गाउन बोलाउने क्रम चाहिँ भइराख्यो, सजिलो गायिका। अनि मलाई एक ठाउँबाट थाहा भयो माण्डवीले एल्बम निकाल्दै हुनुहुन्छ अरे भन्ने। अनि मैले माण्डवीलाई त्यस बेला भनेको थिएँ, हामी पनि तपाईँलाई यत्रो भन्नाले मैले पनि यत्रो गीतहरू गाउन दिइरहेको छु, मलाई पनि मेरो सङ्गीत नभए पनि एउटा एरेन्ज चाहिँ राखिदिनुहोस् न तपाईँको एल्बममा, किन भन्दाखेरि तपाईँहरू जस्तो चलेको गायिकाको एल्बममा मेरो पनि नाम भयो ठुलो, भन्नाले मभन्दा अग्रज एरेन्जरहरूको बिचमा मेरो पनि नाम भयो भने मलाई पनि केही प्लस पोइन्ट हुन्छ भनेर मैले माण्डवीसँग एउटा प्रस्ताव राखेको थिएँ। त्यस पछाडि उहाँले हुन्छ भनेर चाहिँ म ल्याउँछु भन्नुभएको थियो। त्यस पछाडि सङ्गीत गर्न सक्छौ भने एउटा सङ्गीत पनि तपाईँ सङ्गीत गर्न सक्नुहुन्छ भने एउटा सङ्गीत गर्नुहोस् न त मेरो लागि, मलाई सुहाउने खालको भन्नुभयो। त्यस पछाडि मैले हुन्छ भनेको थिएँ। अनि यो के अरे बारुली कम्मर लचक्कै भन्ने गाना चाहिँ मैले सङ्गीत गराएर सुनाएँ उहाँलाई। उहाँले चाहिँ पहिला दुई तिनचोटि म यस्तो गीत गाउँदिनँ, मलाई चाहिँ मेरो दर्शक श्रोताहरूले के भन्नुहुन्छ, दिदीहरूले के भन्नुहुन्छ, घरमा पनि के भन्नुहुन्छ होला, यस्तो चञ्चले टाइपको गीत नगाउने भन्नुभयो। अनि मैले भने यो गीतमा त्यस्तो चञ्चले चिज त केही पनि छैन, गाउँदा मैले कर गर्न सकिनँ, गाउँदा नराम्रो चाहिँ हुँदैन, अब विचार गर्नुहोस् भने। उहाँले चाहिँ दुई तिनचोटि विचार गरिसकेपछि हुन्छ एरेन्ज गर्नुहोस् न त भनेर भन्नुभयो। मैले एरेन्ज गर्दै गएँ। त्यही क्रममा चाहिँ हाम्रो भेटघाट अलि बाक्लो भयो। अनि भन्नाले माण्डवीको पनि हाम्रो भन्नाले एउटा माण्डवीले पनि हाम्रो घरको मान्छेहरू सबै चिन्नुभयो, मैले पनि माण्डवीको घरको मान्छेहरू चिनिसकेका थिएँ। अनि त्यस पछाडि उता माण्डवीको पनि घरमा बिहेको कुरा चलिरहेको रहेछ, मेरो घरमा पनि चलिरहेको थियो। अनि हामी माण्डवीको घरमा चाहिँ माग्न गयौँ। मागेपछि मङ्सिरको 29 गते हामीले माग्न गएका थियौँ, मलाई याद छ। त्यस पछाडि माघको 24 गते चाहिँ हाम्रो बिहेको मिति तय भयो, हामीले बिहे गऱ्यौँ। मैले बुझेको थिएँ बिहे भनेको चाहिँ एउटा जीवनभरि भन्नाले जीवन चलाउने जीवन साथी खोज्ने भन्ने कुरा हो होइन। त्यसमा चाहिँ मैले त्यो बहकिएर बिहा गर्नेवाला थिएन र मैले यदि माण्डवी त्रिपाठी नपाएको भएपछि त्यस बेला बिहा पनि गर्ने थिएन होला सायद। फेरि अब हामी दुईजना नै म्युजिकमा लागेका मान्छे, हाम्रो अगाडि बढाउँदै गयौँ हामीले गीत। अनि माण्डवीको एल्बम चाहिँ अब पुरा गर्नुपर्ने थियो, माण्डवीको एल्बम पुरा गऱ्यौँ। त्यस पछाडि झन् हामीलाई सजिलो भयो, किन भन्दाखेरि अब मैले सङ्गीत गर्ने, माण्डवीले गाउने, हाम्रो घरमा अब पहिला म एक्लैले गर्दाखेरि एक्लै धेरै बेरसम्म रियाज गर्न पनि गाह्रो लाग्थ्यो आफैलाई। अब साथी भएपछि सजिलो पनि भयो। मैले सङ्गीत गरेको गाना माण्डवीले गाइदिने, कसैलाई सुनाउँदाखेरि त्यस क्रममा पनि हामीले माण्डवीको र मेरो बिहे भएपछि धेरै फिल्महरू हामीले गऱ्यौँ, धेरै चलचित्रमा सङ्गीत गरियो। त्यस पछाडि अब हामी दुवैजना चाहिँ यही फिल्डमा लागिरहेको, अनि हामीलाई त आफ्नै स्टुडियो भएपछि सजिलो हुन्छ भन्ने कुरा पनि भयो। हामी दुईजनाले सल्लाह गरेर अनि सामाखुसीको कपुरधारामा चाहिँ हामीले एउटा पहिला त्योभन्दा पहिला चाहिँ हामीले इन्स्टिच्युट खोल्यौँ सङ्गीत सिकाउने। त्यहाँ केही समय सङ्गीत सिकाउँदाखेरि धेरै विद्यार्थीहरू आउनुभयो। उहाँहरूले चाहिँ स्टुडियो खोलेपछि राम्रो हुन्थ्यो भन्ने उहाँहरूको पनि सल्लाह सुझाव, अरूको सल्लाह सुझाव अनि हाम्रो पनि एउटा सल्लाहले चाहिँ हामीले त्यहाँ स्टुडियो खोल्यौँ। पहिला त धेरै अपायक ठाउँ जस्तो होइन, कस्तो होला कस्तो होला लाग्थ्यो, तर जुन दिनदेखि खोलियो त्यस पछाडि चाहिँ अलिअलि अलिअलि गर्दै मान्छेहरू आउँदाखेरि अहिले स्टुडियो एकदमै राम्रो भएको छ। यसरी चाहिँ हामी चाहिँ साँच्चै भन्दाखेरि कम्प्लिटली म्युजिकमा नै लागिरहेछौँ श्रीमान श्रीमती। अनि हाम्रो सानो छोरा छ, हाम्रो एउटा भन्नाले रोचक प्रसङ्ग, त्यो सानो छोराले पनि हामीले रियाज गरेको देखेर अहिले चाहिँ 20 महिना भयो, उसले रियाज गरेको सुनेर रियाज गरेको देखेर चाहिँ उसले सारे गम प भन्छ, अनि तबला चाहिँ धा धा भन्छ, तबलाहरू बजाउन खोज्छ। यस्तो एउटा साङ्गीतिक हाम्रो चाहिँ घरमा साङ्गीतिक माहौल राम्रो छ। यस्तै मैले माण्डवीसँग मात्रै होइन, थुप्रै गायक गायिकाहरूसँग मैले गीतहरू गरेको छु। अन्तमा मैले त्यही भन्न चाहन्छु, नेपाली सङ्गीत सुनिदिनु होला। नेपाली सङ्गीत भनेपछि चाहिँ खै मैले सुनेको छैन, नेपाली गीत त मैले सुन्दिनँ, नेपाली फिल्म मैले हेर्दिनँ भनेर त्यस्तो हिचकिचाउनु पर्ने कुनै पनि कारण छैन। किन भन्दाखेरि हामीले नै हो, हामीले नै एउटा भन्नाले सपोर्ट गरेर नै माथि ल्याउन सक्छौँ नेपाली गीत सङ्गीत अलि कलालाई। हामीले हाम्रो चिजलाई नै जस्तो छी भन्न हुँदैन, किन भन्दाखेरि हाम्रो चिजलाई राम्रो बनाउने नै हामीले हो। जस्तो अर्काको यो चिज राम्रो छ, अर्काको यो चिज राम्रो छ भन्ने कुरा होइन। हामी यसमा गर्व गर्नुपर्छ कि इन्डियाको हाम्रो छिमेकी राष्ट्र भारतको त ठुलो बजार छ, हामीभन्दा 22 गुणा 23 गुणा ठुलो कन्ट्री, अनि संसारभरि त्यसको गीतहरू चल्छ। त्यत्रो ठुलो बजार भएको इन्डियाको गीतसँग हाम्रो नेपाली गीतले टक्कर दिन्छ। किन भन्दा उहाँ लाखौँको खर्चमा एउटा गीत तयार गर्छन् भने हामी केही हजारमा चाहिँ एउटा गीत तयार गर्छौँ भने पनि हाम्रो गीतहरू, हाम्रो भिडियोहरूले तिनीहरूसँग टक्कर दिनु भने हाम्रो सङ्गीत चाहिँ खस्केको होइन, हाम्रो सङ्गीत त माथि नै आएको छ। हाम्रो कला संस्कृति त अब भन्नै पर्दैन। किन भन्दाखेरि नेपाली कला संस्कृति भन्दाखेरि इन्डियामा सबै ब्रिटिसले चाहिँ कला संस्कृति र क्लासिकल म्युजिक सङ्गीत भन्नाले शास्त्रीय सङ्गीत समेत लोप बनाएको बेला पनि हाम्रो नेपालमा चाहिँ नेवारहरूले नाच्ने चर्या नृत्यहरू यिनीहरू चाहिँ शास्त्रीय सङ्गीत मर्न पाएनन्, जसको तस अहिलेसम्म पनि छन्। भनेपछि हाम्रो कला संस्कृतिहरूलाई कसैको पनि भन्नाले दबाब कहिले पनि पर्न पाएन, कहिले पनि उनीहरू चाहिँ भन्नाले लोप हुनु परेको छैन। त्यस कारणले अब हामी आएर चाहिँ यस बेला चाहिँ आधुनिकता भनेर चाहिँ आफ्नो कला संस्कृतिलाई चाहिँ लत्याउने काम नगरौँ, अझ अगाडि बढाउँ होइन। त्यही अब आफ्नो कला संस्कृतिहरूलाई चाहिँ माया गरिदिनुहोस्। नेपाली गीत सङ्गीत भनेपछि माया गर्नुहोस्। जति गरे पनि आफ्नो आमा जति प्यारो चाहिँ अर्काको आमा जति राम्री भए पनि आफूलाई माया गर्ने त आफ्नै आमा हुन्छ। त्यसैले चाहिँ नेपाललाई माया गर्नुहोस्, नेपाली कलाकृति, नेपाली संस्कृतिलाई माया गर्नुहोस्। त्यही भन्दै चाहिँ म अब बिदा हुन चाहन्छु। मलाई यहाँ बोलाइदिनु भएकोमा चाहिँ हाम्रो लाइक नेपाललाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
अन्त्यमा लाइक नेपाल सब्सक्राइब गरिदिनु होला।
अन्त्यमा लाइक नेपाललाई पनि म त्यहाँबाट भन्छु है, मलाई यहाँसम्म बोलाएर मेरो दर्शक श्रोता समक्ष केही कुरा, मेरो मनका कुराहरू भन्न दिनुभएकोमा लाइक नेपाललाई मैले हार्दिक धन्यवाद दिन्छु। अनि त्यस पछाडि हाम्रो दर्शक श्रोताहरू सबैलाई पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ मेरो इन्टरभ्यू सुनिदिनु भयो, हेरिदिनु भयो। अन्त्यमा
अलिकति यसलाई मिलाएर इन्टरभ्यू भन्दा पनि यो जीवन, मेरो जीवनको कुराहरू, म जीवनका भोगाइहरू सुनिदिनु भयो।
हजुर हजुर अन्त्यमा मैले मेरा दर्शक श्रोताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो जीवन भोगाइहरू सुनिदिनु भयो। त्यस्तै मलाई मेरो दर्शक श्रोता समक्ष ल्याउनलाई चाहिँ लाइक नेपालले चाहिँ मलाई यहाँसम्म बोलाइदिनु भएकोले म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा लाइक नेपाल सब्सक्राइब गरिदिनु होला। लाइक नेपाल।
नेपाली गीत सङ्गीत सबैले सुनिदिनुहोला। हामी सबै मिले मात्र माथि उठ्न सक्छौँ। नेपाली कला संस्कृतिलाई यसरी नै माया गरिदिइरहनुहोला भन्ने उहाँको एउटा भनाइ छ। अर्कोचोटि फेरि हामी अर्को कलाकारको साथमा यहाँ उपस्थित हुनेछौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.